सबैमा नमस्कार। म भीमप्रसाद भुर्तेल, पेसाले सरकारी वकिल। आज यहाँहरू सामु संविधानको विषयमा संक्षिप्त जानकारी लिएर आएको छु। संविधान के हो त? संविधान सार्वभौम सत्ता सञ्चालन गर्ने विधि र प्रक्रिया आबद्ध भए गरिएको दीर्घकालीन महत्त्वपूर्ण कानुनी, राजनीतिक, सामाजिक दस्तावेज संविधान हो। संविधानलाई तीनवटा भ्यूबाट हेर्दा, तीनटा आँखाबाट हेर्दा अझै सहज रूपमा बुझ्न सकिन्छ। एउटा राज्यको आँखाबाट हेरौँ। राज्यले के भन्छ त भन्दा, राज्यले त संविधान त मूल कानुन हो, संविधान भनेको राजमार्ग हो, यो रोडम्याप हो, संविधान म चल्ने आधार हो, मलाई वैधानिकता दिने दस्तावेज हो, त्यस्तो खाका संविधान हो भन्छ। सरकारले के भन्छ त? सरकारले मलाई शक्ति दिने, शक्तिमाथि नियन्त्रण गर्ने त्यस्तो दस्तावेज, त्यस्तो आधार संविधान हो भन्छ। आम नागरिकले के भन्छन् त भन्दा अधिकारको प्रमाणपत्र, अर्थात् नागरिकका अधिकारहरू जहाँ लेखिएका हुन्छन्, देखिएका हुन्छन् र लिपिबद्ध भएका हुन्छन्, त्यस्तो दस्तावेज संविधान हो। अत संक्षिप्तमा के बुझ्दा सहज हुन्छ भन्ने देखिन्छ त, संविधान भनेको त्यस्तो मूल दस्तावेज रहेछ जसले राज्य, सरकार कसरी सञ्चालित हुने, कसरी परिचालित हुने र जनताका अधिकारहरू कसरी व्यवस्थित हुने भनेर लेखिएको एउटा दीर्घकालीन महत्त्वपूर्ण राजनैतिक एवं कानुनी दस्तावेज संविधान रहेछ। यो संविधानको नाम के छ त भन्दा नेपालको संविधान कहिले जारी भयो? 72 6 3 गते जारी भयो। कति धाराहरू छन् त? 308 धाराहरू छन्। कति अनुसूची छन्? 9वटा अनुसूचीहरू छन्। 35 भागहरू यसमा रहेका छन्। आजको लागि यति नै। धन्यवाद। नमस्कार।